यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज युवाहरूका लागि 62,000 करोड़ रूपियाँ भन्दा अधिकको लागत रहेको विभिन्न पहलहरूको शुभारम्भ गर्नुभयो। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले आज गुजरातको गान्धीनगरबाट राष्ट्रव्यापी तपाईको पुँजी तपाईको अधिकार अभियान शुरू गर्नुभयो। निर्वाचन आयुक्त ज्ञानेश कुमारको नेतृत्वमा आयोगको दलले आज बिहारमा हुने विधानसभा चुनावको तयारीहरूका लागि राजनैतिक दलहरूसित विचार विमर्श गरेको छ। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले एचपीजेड क्रिप्टो करेन्सी टोकन मामलामा छापामारी गरेर करोडौं रूपियाँको अन्तर्राष्ट्रिय साइबर धोखाधडीको पर्दाफाश गरेको छ र मौसम विभागले आज बिहार, सिक्किम अनि पश्चिम बंगालमा हिमालयको तराई क्षेत्रहरूमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज युवाहरूका लागि 62,000 करोड़ रूपियाँ भन्दा अधिकको लागत रहेको विभिन्न पहलहरूको शुभारम्भ गर्नुभयो। यी युवा केन्द्रित पहलहरूले देशमा शिक्षा, कौशल अनि उद्यमितालाई बढ़ावा दिनेछ। नयाँ दिल्लीको विज्ञान भवनमा आयोजित कौशल दीक्षान्त समारोहमा प्रधानमन्त्रीले औद्योगिक प्रशिक्षण संस्थानहरू आईटीआईको माध्यमद्वारा प्रधानमन्त्री कौशल अनि रोजगार परिवर्तन पीएम सेतुको शुभारम्भ गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले भन्नुभयो, राष्ट्र निर्माणमा कौशलको महत्वपूर्ण भूमिका छ। श्री मोदीले भन्नुभयो, उहाँको सरकारले कौशल अनि नवाचारमाथि विशेष ध्यान दिँदै युवाहरूलाई भविष्यको नेतृत्व गर्नको लागि तयार पारिरहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, भारत ज्ञान अनि कौशलको देश हो अनि बौद्धिक शक्ति देशको सबैभन्दा ठूलो शक्ति हो। आईटीआई केवल औद्योगिक शिक्षाको प्रमुख संस्थान मात्र नरहेर आत्मनिर्भर भारतको कार्यशाला पनि रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, पीएम सेतु योजनाले देशभरिकै 1000 भन्दा अधिक आईटीआईलाई लाभ पुग्नेछ। श्री मोदीले भन्नुभयो, योजना अन्तर्गत प्रशिक्षण संस्थानहरूलाई उन्नत बनाइनेछ अनि आधुनिक मसिनहरूद्वारा सुसज्जित गरिनेछ। प्रधानमन्त्रीले भन्नुभयो, पीएम सेतुले देशका युवाहरूलाई विश्वको कौशल आवश्यकताहरूसित जोड्नेछ।
आज पीएम सेतु योजना की शुरुआत की गई है। देश भर में हमारे 1000 से ज्यादा आईटीआई इंस्टीट्यूशंस को इसका फायदा होगा। पीएम सेतु योजना के माध्यम से इन आईटीआई को अपग्रेड किया जाएगा। यहाँ नई मशीनें आएगी, इंडस्ट्री के ट्रेनिंग एक्सपर्ट यहाँ आएंगे, करिकुलम भी आज की और फ्यूचर की डिमांड के हिसाब से अपग्रेड होगा। पीएम सेतु योजना दुनिया की स्किल डिमांड से भी भारत के युवाओं को जोड़ेगी।
भारत रत्न कर्पूरी ठाकुरका योगदानलाई स्मरण गर्दै प्रधानमन्त्रीले भन्नुभयो, उहाँले आफ्नो पूरा जीवन समाज सेवामा समर्पित गर्नुभयो। श्री मोदीले भन्नुभयो, उहाँको नाममा स्थापित गरिने कौशल विश्वविद्यालय उहाँको दृष्टिकोणलाई अघि बढाउने एक सशक्त माध्यम बन्नेछ। उहाँले भन्नुभयो, देशमा अहिले जीएसटी बचत उत्सव चलिरहेको छ अनि यो बिहारका युवाहरूका लागि दोहोरो बोनसको समय हो।
साथियों, मुझे खुशी है कि आज के कौशल दीक्षांत समारोह में बिहार को एक नई स्किल यूनिवर्सिटी मिली है। नीतीश जी की सरकार ने इस यूनिवर्सिटी का नाम भारत रत्न जननायक कर्पूरी ठाकुर जी के नाम पर रखा है। उनके नाम पर बनने वाली ये स्किल यूनिवर्सिटी सपने को आगे बढ़ाने का सशक्त माध्यम बनेगी।
प्रधानमन्त्रीले जीएसटीमा कटौतीको लागि बिहार अनि देशका युवाहरूलाई बधाई पनि दिनुभयो। यस अवसरमा श्री मोदीले 34 राज्यहरू अनि केन्द्रशासित प्रदेशहरूका 400 नवोदय विद्यालयहरू अनि 200 एकलव्य मोडल आवासीय विद्यालयहरूमा स्थापित 1200 व्यावसायिक कौशल प्रयोगशालाहरूको पनि उद्घाटन गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज स्वतन्त्रता सेनानी तिरुपुर कुमारनलाई उनको जन्मजयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालको एक पोस्टमा श्री राधाकृष्णनले श्री कुमारनलाई अटल देशभक्ति र बलिदानको प्रतीकको रूपमा वर्णन गर्नुहुँदै भन्नुभयो, उनको विरासतले नयाँ पुस्तालाई प्रेरणा दिइरहनेछ। उपराष्ट्रपतिले भन्नुभयो, श्री कुमारनको बलिदान केवल चुनौती मात्र थिएन, तर लाखौं मानिसहरूमा एकता, मर्यादा र साहसको भावना जगाउने आह्वान थियो। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले आज गुजरातको गान्धीनगरबाट राष्ट्रव्यापी तपाईको पुँजी तपाईको अधिकार अभियान शुरू गर्नुभयो। यो अभियानको उद्देश्य वित्तीय प्रणालीका विभिन्न क्षेत्रहरूमा रहेको दावी नगरिएका वित्तीय सम्पत्तिहरूको द्रुत व्यवस्थापन सुनिश्चित गर्नु हो। वित्त मन्त्रीले भन्नुभयो, यो अभियानले उनीहरूका वैध दावीकर्ताहरूलाई दावी नगरिएका निक्षेपहरूको निष्पक्ष फिर्ता सुनिश्चित गर्नेछ। उहाँले लाभार्थीहरूको पहुँच सुनिश्चित गर्न पहलको बारेमा जागरूकता फैलाउन मानिसहरूलाई आग्रह गर्नुभयो।
वित्तीय संस्थाहरू र दावीकर्ताहरू बीचको खाडललाई कम गर्ने महत्वमा जोड़ दिँदै उहाँले भन्नुभयो, यो कदम मानिसहरूको वित्तीय सशक्तिकरणको लागि महत्वपूर्ण छ। यस अवसरमा गुजरातका वित्त मन्त्री कानुभाइ देसाईले अभियानलाई नागरिक केन्द्रित शासनको मापदण्डको रूपमा वर्णन गर्नुभयो। उहाँले आश्वासन दिनुभयो, गुजरातका विभिन्न वित्तीय संस्थानहरूमा रहेको दावी नगरिएका सम्पत्तिहरू छिटो व्यवस्थापन गरिनेछ। उहाँले आयकर राहत र जीएसटी सुधारहरू सहित धेरै नागरिक केन्द्रित पहलहरू शुरू गरेकोमा केन्द्र सरकारप्रति कृतज्ञता पनि व्यक्त गर्नुभयो। आगामी 3 महिनामा यो अभियान देशको प्रत्येक जिल्लामा सञ्चालन गरिनेछ। यसले बैंक, बीमा कम्पनी, पेन्सन कोष, स्टक र म्युचुअल फण्ड कम्पनीहरूद्वारा राखिएका दावी नगरिएका सम्पत्तिहरूको सजिलो र द्रुत समाधानमा केन्द्रित हुनेछ। हाल देशभरका विभिन्न वित्तीय संस्थाहरूमा 1 अर्ब 8200 करोड़ बराबरको दावी नगरिएका सम्पत्तिहरू रहेको छ।
People don't wonder where they have to go. The bank goes to them, to their doorstep. We have the 3 A's before us. We've come here to build awareness. You have access to us, and the action will be taken to give your unclaimed money, which is lying here, either in the bank or with the LIC or with the SEBI, you get it.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले 2 वर्ष मुनिका बालबालिकालाई खोकी र रुगाखोकी लाग्ने औषधि नदिन सल्लाह दिएको छ। मन्त्रालयले एक परामर्शमा भनेको छ, यी औषधिहरू सामान्यतया 5 वर्ष मुनिका बालबालिकाका लागि सिफारिस गरिँदैन र सावधानीपूर्वक चिकित्सा सल्लाह र नजिकको निगरानीमा मात्र त्योभन्दा ठूला बालबालिकाका लागि प्रयोग गर्नुपर्छ। मन्त्रालयले यस सम्बन्धमा सबै राज्य र केन्द्रशासित प्रदेशका स्वास्थ्य सेवा निर्देशकहरूलाई पत्र लेखेको छ। यसले बालबालिकामा हुने धेरैजसो तीव्र खोकीका रोगहरू आफै निको हुन्छन् र प्राय कुनै पनि चिकित्सा हस्तक्षेप बिना नै निको हुन्छन् भनी उल्लेख गरेको छ। जम्मू कश्मीरमा खराब मौसमका कारण श्री माता वैष्णोदेवी यात्रा भोलिदेखि यस महिनाको 7 तारिकसम्म स्थगित गरिनेछ। तीर्थयात्रीहरूको सुरक्षा र स्वास्थ्यलाई ध्यानमा राख्दै यो निर्णय गरिएको हो। भक्तहरूलाई श्री माता वैष्णोदेवी तीर्थ बोर्डले आफ्नो वेबसाइट र अन्य अधिकृत मिडिया मार्फत जारी गरेको आधिकारिक अपडेटहरू पालना गर्न सल्लाह दिएको छ। निर्वाचन आयुक्त ज्ञानेश कुमारको नेतृत्वमा आयोगको दलले आज बिहारमा हुने विधानसभा चुनावको तयारीहरूका लागि राजनैतिक दलहरूसित विचार विमर्श गरेको छ। बैठकमा भारतीय जनता पार्टी, जनता दल यू, राष्ट्रिय जनता दल, कांग्रेस, वामपन्थी अनि अन्य राजनैतिक दलहरूका प्रतिनिधिहरूले स्वतन्त्र अनि निष्पक्ष चुनावका लागि आफ्नो विचार साथै सुझाव प्रस्तुत गरे। सत्तारूढ़ भाजपाले कम्ती चरणहरूमा चुनाव गराउने माग गरेको छ। प्रदेश भाजपा अध्यक्ष डाक्टर दिलीप जायसवालले अधिकतम 2 चरणहरूमा मतदान गराउने आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, पार्टीको माग छ चुनाव आगामी महिनाको 3 वा 4 तारिकपछि गराइयोस्। दोस्रो तर्फ विपक्षी राष्ट्रिय जनता दलले राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणको विरोधमा आफ्नो विचार प्रस्तुत गरे। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले एचपीजेड क्रिप्टो करेन्सी टोकन मामलामा छापामारी गरेर करोडौं रूपियाँको अन्तर्राष्ट्रिय साइबर धोखाधडीको पर्दाफाश गरेको छ। अपरेशन चक्र 5 अन्तर्गत हिजो दिल्ली, राष्ट्रिय राजधानी क्षेत्र, हैदराबाद अनि बेंगलोरमा 7 स्थानहरूमा अभियान चलाइएको थियो। कारवाहीको अवधि आपत्तिजनक डिजिटल साक्ष्य अनि वित्तीय रेकर्ड दर्ता गरियो। यस मामिलामा सीबीआईले धोखाधडीमा सक्रिय भूमिका निभाउने 5 आरोपीहरूलाई पक्राउ पनि गरेको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले स्वस्थ नारी सशक्त परिवार अभियानले 6 करोड़ 50 लाख महिलाको स्क्रीनिङ गरेर ऐतिहासिक उपलब्धि हासिल गरेको बताउनुभयो। उहाँले देशभर लगभग 18 लाख स्वास्थ्य शिविर आयोजना गरिएको पनि बताउनुभयो। 2 हप्ता लामो यो अभियान प्रधानमन्त्री नरेन्द्र मोदीले गत महिनाको 17 तारिकमा आरम्भ गर्नुभएको थियो र यस महिनाको 2 तारिकमा समापन भएको थियो। मौसम विभागले आज बिहार, सिक्किम अनि पश्चिम बंगालमा हिमालयको तराई क्षेत्रहरूमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। उत्तर प्रदेशको पूर्वी भागहरूमा भारी वर्षाको अरेन्ज अलर्ट पनि जारी गरेको छ। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज युवाहरूका लागि 62,000 करोड़ रूपियाँ भन्दा अधिकको लागत रहेको विभिन्न पहलहरूको शुभारम्भ गर्नुभयो। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले आज गुजरातको गान्धीनगरबाट राष्ट्रव्यापी तपाईको पुँजी तपाईको अधिकार अभियान शुरू गर्नुभयो। निर्वाचन आयुक्त ज्ञानेश कुमारको नेतृत्वमा आयोगको दलले आज बिहारमा हुने विधानसभा चुनावको तयारीहरूका लागि राजनीतिक दलहरूसित विचार विमर्श गरेको छ। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले एचपीजेड क्रिप्टो करेन्सी टोकन मामिलामा छापामारी गरेर करोडौं रुपियाँको अन्तर्राष्ट्रिय साइबर धोखाधडीको पर्दाफाश गरेको छ। र मौसम विभागले आज बिहार, सिक्किम अनि पश्चिम बंगालमा हिमालयको तराई क्षेत्रहरूमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 6 बजी लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।